2 वर्ष त्यस्तो खारी मुलुकमा मृत्युको मुखमा गएर कमाएको पैसा पनि हिनामिना गर्यो। फेरि अहिले फेरि दुबई गएर आए, फेरि दुबई गएर आउँदाखेरि पनि हिनामिना गर्यो। त्यति नहुँदा उनीहरूले मेरो बाउ आमाको अंश शुद्ध बेचेर शुद्ध पनि खाइदियो। तर मलाई यो दुःख लाग्छ कि यो अंश भनेको मेरो बज्यैले दिएको कि यो पनि चरोटे लागेर हिँड्छ। यस्तो नसित आउँछ, यत्रो ऋण ल्याएको, मेरो टाउकोमा बोझ छ, अब म के गरौँ कसो गरौँ, अब छिटो आएर यो चाहिँ ऊ गर्थे, जहाँ जाने मन लाग्छ डिभोर्स चाहियो भने डिभोर्सै दिन्छु म तँलाई।
माइततिर, उहाँको माइततिर सम्पर्क गर्नु भएन, फोन गर्नु?
गरेको मैले बिहान हिजो चाहिँ सासूलाई फोन हानेको, अनि कता गएछ त बाबु यस्तो यस्तो भन्नुहुन्थ्यो। पछि अनि बिहान चाहिँ फेरि ससुरालाई फोन हानेको, ससुरा म मिले बोलाउनु लाग्छु, अब कोही मऱ्यो हऱ्यो भनेपछि हो कि नै सर हामीलाई डर हुन्छ भनेर भनेको। ससुराले अँ ज्वाइँ बरु मिले नै बोलाउनु भन्नुभयो क्या। कहिले गोवा जान लाग्छु भन्ने, कहिले बेङ्गलोर छु भन्ने, कहिले अलिक मान्छे छन् भन्ने, यस्तो गर्ने त होइन त सर। अनि
अनि कोही कसै केटासँगै नै भागेको भन्ने चाहिँ तपाईँलाई चाहिँ निर्धक्क हुनुहुन्छ तपाईँ?
केटासँग अब
त्यस्तो आशंका चाहिँ किन गर्नुभयो भन्न खोजेको मैले।
आशंका भन्नाले पनि कस्तो भन्दाखेरि सर, मलाई सँग कस्तो लाग्यो भन्दाखेरि पश्चिमतिरकै एउटा मलेसियामा बस्दो रहेछ कि कुमाल भन्ने, उसँग कल गर्थ्यो कि।
ए, कल गरेको तपाईँले थाहा पाउनु भएको छ यो?
अनि थाहा पाएको छु मैले, खुदै यही समाएर मोबाइल सुद्धा छोरा बाउ छोराले फुटालिदिनु लाग्यो, छोराले फुटालिदिनु लाग्यो, मैले यति मगाउँ।
कस्तो कस्तो कुरा हुन्थ्यो उनीहरूबिच
अब उनीहरू खै के कुरा गर्थे है, म यतापट्टि सुत्दाखेरि ऊ उठेर यस्तो हेर्थ्यो कि मलाई, म सुते यस्तो गर्ने। त्यहाँपछि चाहिँ गएर केटालाई फोन हान्दो रहेछ, फेरि उतापट्टि कोठामा गएर फोन हान्दो रहेछ।
तपाईँ सुतेपछि?
म सुतेको नाटक गरेपछि उसले चाहिँ उठेर हेर्ने एकचोटि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा छु र आज यहाँबाट एउटा भिडियो प्रस्तुत गर्दैछु। निकै नै पीडामा हुनुहुन्छ, स्क्रिनमा देखिसक्नुभयो एकजना भाइ हुनुहुन्छ दिलबहादुर पुन मगर, 34 वर्षीय भाइ दिलबहादुर पुन मगर निकै नै पीडामा हुनुहुन्छ अहिले यतिखेर। श्रीमती 3 दिन भयो कता जानुभएको हो, कहाँ हुनुहुन्छ केही पनि थाहा छैन उहाँलाई। खोजीको लागि यो भिडियो बनाउँदैछौँ। 33 वर्षीय निशा थापा उहाँको श्रीमती सम्पर्कविहीन हुनुभएको छ। कसैसँग भागेको भन्ने कुरा उहाँले बताइसके पछाडि त्यो विषयमा बुझ्न र खोजी गर्नको लागि यो भिडियो बनाउँदैछौँ। धेरैले सबैले यो भिडियोलाई चाहिँ सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। फोटो हामीले राखिदिएका छौँ निशा थापाको, जहाँ देख्नुहुन्छ खबर गर्नुहोला यो अनुरोध गर्दै म कुराकानी सुरु गर्छु। दिलबहादुर भाइ स्वागत छ।
नमस्ते सर।
तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभयो,
सम्पर्कविहीन नै सम्पर्कविहीन छ ऊ चाहिँ, उसले चाहिँ मेरो पैसाभरि बर्बाद गरेर हिँडेछ। मेरो पैसा कसरी बर्बाद गर्यो सर भन्दाखेरि 2 वर्ष त्यस्तो खारी मुलुकमा मृत्युको मुखमा गएर कमाएको पैसा पनि हिनामिना गर्यो। फेरि अहिले फेरि दुबई गएर आए, फेरि दुबई गएर आउँदाखेरि पनि हिनामिना गर्यो। त्यति नहुँदा उनीहरूले मेरो बाउ आमाको अंश शुद्ध बेचेर शुद्ध पनि खाइदियो। तर मलाई यो दुःख लाग्छ कि यो अंश भनेको मेरो बज्यैले दिएको कि यो पनि चरोटे लागेर हिँड्छ।
अहिले ऋणमा चुर्लुम्म पारेर श्रीमती गायब हुनुभयो, फरार हुनुभयो। कसैसँग भागेको हो अथवा चाहिँ कतै जानु भएको छ?
अब बेङ्गलोर दिदी ठाउँ जान्छु भनेर गएको मान्छे कहिले गोवा जान लाग्छु भन्छ, कहिले बेङ्गलोर जान लाग्छ भन्छ, कैलालीको मान्छेसँग भन्दै थियो।
तपाईँको झगडा भएको थियो?
झगडा के कारणले भएको थियो भन्दाखेरि सर, उसको केटालाई फोन गर्ने बानी ज्यादा, यो छिटो घरबाट निक्लेपछि हुन्छ निक्लेपछि हुन्छ भन्ने मात्रै उसको आदत। दुबईबाट आएको 25 दिनमा यो मन्दिरमा मैले उ गर्दै थिएँ, सहयोग गर्दै थिएँ, मन्दिरमा माथि कुरो लाउँदै थिएँ। त्यसले के भन्यो भने बास्करी आइज गरेर म टिकट काटिदिन्छु भन्यो। मैले भने कि अब भोलिको 4 बारको दिन छ, जहिले पनि 4 बारको दिन कति हिँड्ने, आफ्नो चेली बहिनी पनि भेट्नुपर्छ, आफन्त भेट्नुपर्छ।
भनेको रारीको छोरा रन्डीको छोरा भनेर ऊ चाहिँ गयो अमैया। अमैया गयो, केही छैन ठिकै छ गयो। मलाई यति चिन्ता कि सर, मेरो छोरालाई ल्याइदिउन् जे गरून् मलाई मतलब होइन, ऊ जहाँसुकै जाओस्, तर यहाँको ऋण चाहिँ
ए छोराछोरी पनि लिएर गएको अवस्था हो?
त्यो भएर सालाको घरमा छारे भन्ने कुरा हो। तर खै छोराछोरीलाई देखाइदिनु देखाइदिएन।
कति सन्तान छन् तपाईँहरूको?
मेरो तिनवटा छोरा
तिनटै छोरा अहिले लिएर गएको हो?
नै, जेठो छोरा चाहिँ दसौँ पढ्छ अहिले, उसलाई सल्यान पठाएको बेला ऊ चाहिँ भागेको। जेठो छोराले मोबाइलै फुटालिदिनु लाग्यो उसको, यस्तो आमालाई।
अहिले कसलाई लिएर जानुभएको छ? कुन छोरालाई?
छोरालाई कसैलाई लगेको छैन, एक्लै गएको छ ऊ।
ए एक्लै जानुभएको।
हजुर,
अहिले कुन ठाउँमा हुनुहुन्छ थाहा छैन।
ऊ चाहिँ कहिले बेङ्गलोर हुन्छ, कहिले गोवा जान लाग्छु भन्छ, कलिङ भइरहन्छ। ऊ मैलेको उसमा पनि छ, मोबाइल रेकर्डमा हेर्न सक्नुहुन्छ हजुरले। त्यही भएर ऊ जहाँसँगै जाओस्, डिभोर्स गर्ने भए पनि आओस्, मलाई कुनै टेन्सन छैन, किनकि यो सम्पत्ति चाहिँ मेरो छोरालाई बचाइदियोस् भन्ने मलाई यति चाहना।
कति जति ऋण गर्नुभयो उहाँले चाहिँ?
ऋण चाहिँ कति भन्दाखेरि 7 लाख रुपियाँ मैले दुबईबाट पठाएको थिएँ, अहिले 6 लाख रुपियाँ मेरो भागको अंश बेचेर खाइदिएछ,
ए
मेरो भागको अंश। अब यो बचेको पनि यो पनि बेचेर खान खोज्दै रहेछ कि त्यो भित्रभित्र।
तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
बिहे भएको त हजुरको मेरो छोरा 15 वर्ष नागिसक्नु लाग्यो, लगभग 16 वर्ष जति भयो होला।
16 वर्ष।
हजुर, यो यस्तो कहिले गर्दैन थियो, तर यो जब यो म दुबई हुँदाखेरि यो चाउचाउ फ्याक्ट्रीमा लाग्यो नि हजुरको, त्यहाँबाट यसले जहिले पनि कि फोन गर्दाखेरि रक्सी खाएर मात्रै फोन गर्ने, ओइ रन्डीको छोरा छिटो आइज डिभोर्स दिन, ओइ रन्डीको छोरा डिभोर्स दिन आइज भने पनि मैले फोन हान्दाखेरि कहिल्यै फोन नउठाउने, फेरि छोराले फोन लग्यो भनेर उ गर्ने। अलि पछि मलाई छोराले के गर्यो भन्दाखेरि रक्सी खाएको भिडियो कल शुद्ध देखाइदियो, सबै देखाइदियो, बाबा छिटो आउनुहोस् बरु, त्यो पैसा चाहिन्न, यो आइमाईलाई तलाउनुपर्छ भनेर मलाई छोराले बोलायो। फेरि
र अब धेरैले चाहिँ अब हामीलाई प्रश्न गर्नुहुन्छ जुन हिसाबले अब यो श्रीमती भागेको केसमा हामीले भिडियो बनाइरहँदा चाहिँ श्रीमती त भागेको, फेरि भिडियो बनाउनुको कारण के भनेर भन्नुहुन्छ। तपाईँको कारण के हो? यो भिडियो बनाउनुको अर्थ चाहिँ के हो?
यो भिडियो बनाउनुको कारण मलाई चाहिँ के छैन, यो सम्पत्ति चाहिँ मेरो छोराको नाममा गरिदियोस्।
सम्पत्ति उहाँको नाममा छ अहिले,
हजुर, उहाँको नाममा।
श्रीमतीको नाममा छ।
हजुर, यो चाहिँ मेरो छोराको नाममा गरिदियोस् भन्ने मलाई यही नै चाहना छ।
र अपनाउने अथवा चाहिँ नअपनाउने अथवा चाहिँ सँगै मिलेर बस्ने अथवा चाहिँ डिभोर्स गर्ने के छ त्यस्तो?
अब भागेर गएको श्रीमतीलाई त राख्न सक्दैन सर म, किनकि उसले मलाई नसोधेर गयो, आफ्नो आफन्तहरूलाई नसोधेर गयो भने चाहिँ ऊ स्वास्नीलाई म राख्न चाहन्न।
अब तपाईँहरूको झगडा भएर श्रीमती रिसाएर कतै बसेको पनि त हुनसक्छ कि?
होइन, ऊ नै अब रिसाएर बसेको भइदियो भने सर, कुनै ठाउँमा कहिले गोवा जान लाग्छु भन्ने, कहिले बेङ्गलोर छु भन्ने, कैलालीका मान्छे छन् भन्ने, यस्तो गर्ने त होइन त सर।
अब
अनि मलाई सँग कस्तो लाग्यो भन्दाखेरि पश्चिमतिरकै एउटा मलेसियामा बस्दो रहेछ कि कुमाल भन्ने, उसँग कल गर्थ्यो कि, अनि थाहा पाएको छु मैले खुदै यही समाएर मोबाइल सुद्धा छोरा बाउ छोराले फुटालिदिनु लाग्यो, छोराले फुटालिदिनु लाग्यो, मैले यति मगाउँ।
ए कल गरेको तपाईँले थाहा पाउनु भएको छ? यो कस्तो कस्तो कुरा हुन्थ्यो उनीहरू बिच
अब उनीहरू खै के कुरा गर्थे है, म यतापट्टि सुत्दाखेरि ऊ उठेर यस्तो हेर्थ्यो कि मलाई, म सुते यस्तो गर्ने। त्यहाँपछि चाहिँ गएर केटालाई फोन हान्दो रहेछ, फेरि उतापट्टि कोठामा गएर, फोन हान्दो रहेछ।
तपाईँ सुतेपछि?
म सुतेको नाटक गरेपछि उसले चाहिँ उठेर हेर्ने एकचोटि, अनि गर्दो रहेछ। म विदेशबाट आएको दोस्रो दिनमै त्यहीँ खान पल्टेको थियौँ, एउटा बहिनी छ हाम्रो चाउचाउ फ्याक्ट्रीमा लाग्छ, उसको पनि फोटो छ मसँग। म सुते जस्तो गरेँ है, सुते जस्तो गर्दाखेरि अनि उसले उठेर यस्तो टाउको उठाएर हेऱ्यो, अब यो सुतेछ भन्ने उसले थाहा पायो। थाहा पाएपछि उसले के गर्यो भन्दाखेरि त्यहीँ कल गर्न लाग्यो के, कल गर्न लाग्दाखेरि बेडमै कल गर्न लाग्यो उसलाई।
ए त्यहीँ बेडमै?
कल गर्न लाग्दाखेरि अनि मैले त्यो मोबाइल समाएर यस्तरी खिच्न लाग्यो, अनि त्यो बहिनी आयो कि मलाई के भन्यो भन्दाखेरि, दाइ होइन मेरो मान्छे हो, मेरो गर्लफ्रेन्ड हो, छोडिदिनुहोस् भने मैले होला पनि भनेर छोडिदिएँ। अनि अर्कोचोटि के भयो भन्दाखेरि हजुरको म चाहिँ यतापट्टि सुतेको, ऊ चाहिँ यतापट्टि मजाले गएर कल गरिरहेको छ। कल गर्दाखेरि छोरो चाहिँ खाना खान ठ्याक्कै आएको, के भयो बाबा भन्यो, यस्तो यस्तो भयो भन्यो ठ्याक्कै। अनि त्यसको नाम के थियो यार, अनिल हो कि आकाश के थियो नाम चाहिँ। अनि त्यो मोबाइल खोसेर मैले यता ल्याएँ। पछि त्यसले के मेसेज पठायो भन्दाखेरि हजुरको, काली हाम्रो मोबाइललाई पुलिसले खोज्दैछ, हाम्रो मोबाइल चाहिँ पुलिसले खोज्दैछ, तिमी चाहिँ एकछिन वेट गर है भन्यो क्या। मैले सिधै भन्दै, ओइ राँडीको छोरा को जस्तो कसलाई भनेछस् भनेको। अनि त्यहाँबाट त्यसले फेरि त्यो मेसेज गर्नु छोड्यो। त्यहाँपछि अर्कोचोटि के भयो भन्दाखेरि ऊ चाहिँ ड्युटीबाट आएको थियो, मैले खाना पकाएको थिएँ। खाना पकाएर त्यो बाहिर बसेर खाइरहेको थियो। बाहिर बसेर खाइरहिसकेपछि त्यसले के भन्यो भन्दाखेरि त्यहाँ खुल्दुसमा कुरा गर्यो, बुहारीसँग कुरा गर्यो भन्यो कि त्यसले। त्यहाँपछि त्यो मोबाइल लगेर उठेर यहाँबाट उता निक्ल्यो। उता निक्लेपछि मलाई डाउट भइसक्यो। अब यो बोल्दा बोल्दै गएपछि मलाई डाउट भइसक्यो। ठ्याक्कै छोरो पनि यहाँ आउने वालो, अनि झ्याप्पै हेर्ने मैले फेला पारेँ। ठ्याप्पै मोबाइल खोजेको, अनि के भयो बाबा भन्ने बित्तिकै अनि ठ्याक्कै त्यसले फोन हान्यो के, राँडीका छोरा यसको त मैले पुरै मोबाइलै डिलिट हान्छु भनेर मोबाइल खोसेर 3 दिनसम्म यति भौतारियो नि त्यो मान्छे, त्यो आइमै यति भौतारियो। त्यहाँपछि हजुरको के गर्यो भन्दाखेरि त्यसले पछि छिटो गएछ र एउटा सानो बटनवाला मोबाइल ल्याएछ, फेरि सिम पनि अर्को।
एउटैसँग चाहिँ कुराकानी हो कि उहाँको चाहिँ अरूसँग पनि धेरैसँग कुराकानी हुन्थ्यो?
तर कुराकानी त मैले प्रायः जस्तो एउटैसँग हो भन्दै थियो मेरो छोराले पनि। अनि उसले के सोच्यो भन्दाखेरि अब छोरो यतिखेर यहाँ हुँदाखेरि छोराले फेरि भोबाल गर्छ भन्ने हिसाबले छोरालाई पहिले पठायो उसले, 3000 रुपियाँ दिएर पठाएको छ, सल्यान पठायो उसले।
कहाँ पठाउनु भयो? सल्यान कहाँ बस्नुहुन्छ छोरा? कोसँग बस्नुहुन्छ?
सल्यान साथीको आफन्तको बिहामा गएको छ, उसलाई उहाँ पठायो। यसको भाग्ने प्लान यस्तो रहेछ,
ए, छोरालाई उता पठाएर
भाग्ने प्लान यस्तो रहेछ यसको,
अहिले अब उहाँ हुन सक्ने सम्भावित क्षेत्र चाहिँ कहाँ हो?
या गोवा
इन्डिया नै गएको हो?
इन्डिया नै छिरिसक्यो अब। नत्र बारम्बार सबैलाई फोन गरेर, किनकि आज मिडिया बोलाउँछ भनेर आज असम कन्ट्याक्ट नभएको मान्छे आज सबलाई फोन हानिरह, यस्तो गरिरह।
के भन्नुहुन्छ अब अहिले यतिखेर चाहिँ तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ यो भिडियो भने श्रीमतीलाई के भन्नुहुन्छ?
के भन्छु भनेपछि जुन चाहिँ तेरो नाममा छ, तैँले जुन चाहिँ ऋण लगाएको छस् त्यो तिर्दे, मेरो छोराहरूको भविष्य बनाइदिए भन्न चाहन्छु। त्यो जहाँ गयो भने खुसी रहेर बसेस्, आनन्दमा बसेस्, तैँले धेरै बर्बाद बनाइ भन्न चाहन्छु म।
र जतिले चाहिँ अब निशालाई देख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कतै देख्नुभयो भने उहाँहरूलाई चाहिँ के खबर, के अनुरोध गर्नुहुन्छ?
हजुर, जहाँ भेटाउनुहुन्छ सायद पहिले उसलाई सम्पर्कमा ल्याउनु होला हजुरहरूले। सम्पर्कमा ल्याइसकेपछि जस्तै उसलाई पनि सम्झाउनु होला, ऊ कसैको लैलैमा लागेर गएको छ कि कसैको केमा लागेर गएको छ कि उसलाई भन्नु होला। किनकि छोराहरूको भविष्य बिगारेर आएछ, लोग्नेको भविष्य बिगारेर आएछ। यसलाई चाहिँ तुरुन्त त्यो गएर त्यो डिभोर्स गर्ने भयो भने आएर डिभोर्स गरेर जाओस् भन्न चाहन्छु म, त्यही नै हो।
त्यसो भए निशा थापाको फोटो हामीले चाहिँ स्क्रिनमा राखिदिएका छौँ, जहाँ जुन अवस्थामा चाहिँ देख्नुहुन्छ तपाईँहरूले चाहिँ फोन गर्नुहोला, हाम्रो नम्बर पनि स्क्रिनमा छ, कन्ट्याक्ट गर्नुहोला र खोजी गर्न सहयोग गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला।
बोल्नु बोल्दैन मेरो बहिनी।
बिचरा निकै नै पीडामा हुनुहुन्छ श्रीमान, एकदमै माया गर्ने श्रीमान। हेर्नुहोस् त, विदेशमा गएर परदेशको भूमिमा घरबार सबै छोडेर सुनौलो सपना सजाउनको लागि जुन हिसाबले परिश्रम गरिराख्नु भएको थियो, उहाँले कमाएका ती सबै पैसाहरू अहिले उहाँसँग छैनन्, सबै श्रीमतीले सबै सकाइदिनु भएको छ। र अहिले श्रीमती कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ पत्तो छैन, निकै नै दुःखी हुनुहुन्छ। म अन्य अरूसँग पनि जोडिन्छु। तपाईँको नाम के हो?
मेरो हिमा पुन,
को पर्नुहुन्छ तपाईँ?
म उसको बहिनी।
जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ घर आउनुहोस्। अनि यस्तो बच्चा बच्चीको हालत खराब नगर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ, बच्चाहरूलाई कहाँ राख्नु भयो? अनि भाउजू भनेर मैले तपाईँलाई कति सहयोग गरेँ। अनि मेरो विदेशको पैसा सुद्धा मैले तपाईँलाई 2-2 लाखसम्म अहिलेसम्म केही पनि भनेको छैन। अनि हजुर हजुर।
तपाईँको पैसा पनि लिएर जानुभएको छ?
अनि साहुहरू आउँछन्, त्यसको हालत त्यस्तो छ, त्यो पागल हो कि के हो, सबै तपाईँको हातमा छ सबै जमिन जग्गा। अनि बाबुआमा यस्तो लाटा सिधा मान्छे, अनि भएको जमिन जग्गाबाट सबै बेचेर खानु भएको छ।
भन्ने कुरा अब सब अब लाटा सिधा मान्छे भयो, छोराले त्यति पैसा अब ल्यायो त्यो पनि पत्ता लागेन, बुढाबुढी बाबा भयौँ। अनि त्यो गर्दाखेरि त त्यही जग्गामा ल्यायो छोरो विदेश चाहिँ गरेर पास गरेर भयो, त्यो पनि विदेश हिँड्ती सके भयो नि खुसी भयौँ। अहिले चटक्कै नातिना न विदेश पैसा खै त खाइ मुटी अनि गई। अब त्यही भन्ने त हामीले के भन्ने त अरू भन्ने त हाम्रो कुरै छैन। न बा आमालाई यस्तो गर भन्ने नै हाम्रो एक्लै बुढाबुढी सानी नातिनीपट्टि ऊ जुन छन् तिनलाई पालेका छौँ होइन। अहिले ती नाति पनि कतै गयो, अब त्यतना नाति भएमा त त्यो एकतिर एकतिर हिँड्दै गइदियो के त हामीले अब।
हजुर, मेरो अंशले भन्ने उसले अंश दिएन बित्तिकै उसले अंश बेची खायो 6 लाखमा है। त्यो पैसा त्यति घिनामेना बनाइदिए। अब आज भोलिपर्सि छोरा नाति कहाँ बस्ने तिनी, के खाने हुन् उनले? अनि त्यो कुरा भयो। एउटा कुरामा मलाई फकाइ फकाइ फुल्या रक्सी खुवाइ खुवाइ लगेर ब्याङ्कमा लगेर पैसा तानी खायो उसले। मैले कसरी तिर्ने त्यहाँ? खायो उसले, मैले तिर्ने कसरी? तर यहाँ घरमा आओस्, त्यो पैसा तिर्थ्यो, हामीलाई टेन्सन केही छैन कि। यति नै हो। मैले साउन आउँछन् यहाँ, घरिपर आउँछन्, त्यसले मलाई बिगार्नलाई त्यसले पहिले पाप ठानेर चाहिँ हामीलाई थाहा भएन, बिगारी फाल्दै गई। घरमा आइजाओस्, कुराकानी मिलाओस्, खाओस् लाओस्, हामीलाई मतलब के छ।